नमस्ते अनि स्वागत छ कार्यक्रम मेरो डाक्टरमा। विभिन्न स्वास्थ्य सम्बन्धी छलफल गर्ने क्रममा आज हामी यस कार्यक्रममा पेथोलोजीको विषयमा छलफल गर्दैछौँ। आज नोभेम्बर 13 अर्थात् वर्ल्ड पेथोलोजी डे। विश्वमा र नेपालमा विभिन्न कार्यक्रमहरू गरेर हामी मनाउँदैछौँ। आज वर्ल्ड पेथोलोजी डे भएकोले नै आज हामीले पेथोलोजीलाई यस कार्यक्रममा समावेश गरेका छौँ। चिकित्सा शास्त्रको एउटा अभिन्न अङ्ग प्याथोलोजी जुन चाहिँ विषय भएन भने हस्पिटल, क्लिनिक अथवा स्वास्थ्य चौकी अधुरो हुने गर्दछ। नेपालमा पेथोलोजीको कस्तो छ सिचुएसन, कहाँ पुगेको छ पेथोलोजी नेपालमा, कस्ता कस्ता पेथोलोजीहरू नेपालमा सञ्चालनमा छन्, यस विषयमा हामी आज छलफल गर्दैछौँ। यसको निम्ति हामीसँग हाम्रो स्टुडियोमा हुनुहुन्छ पेथोलोजीमा गुणस्तरको अभियन्ता हामी भन्न सक्छौँ उहाँलाई, सम्यक डायग्नोस्टिक प्राइभेट लिमिटेडका चेयरपर्सन डाक्टर केयूर गौतमजी हामीसँग हुनुहुन्छ। उहाँलाई म कार्यक्रममा स्वागत गर्दैछु। स्वागत छ डाक्टर साहब।
हजुर, धन्यवाद।
नमस्कार।
Thank you.
आरामै डाक्टर साहब?
हजुर, सबै ठिक छ।
डाक्टर साहब, अब आज वर्ल्ड पेथोलोजी डे,
हजुर।
वर्ल्ड पेथोलोजी डेको यस वर्षको नारा के छ?
हजुर, यस वर्षको नारा चाहिँ "Advances in rapid and point of care diagnostic testing" भनेर छ। अनि यसले चाहिँ अब पोइन्ट अफ केयर जुन चाहिँ सानो मेसिनहरू, पोर्टेबल मेसिन र पेसेन्ट बेड साइडमै गएर गर्न सक्ने टेस्टको बारेमा चाहिँ यसपालि त्यसमा कन्सन्ट्रेट भएको छ। यसमा अब पहिला कस्तो हुन्थ्यो भने हजुरको एउटा सानो जाँच गर्नको लागि ठुलो मेसिन, उपकरण ठुलो चाहिन्थ्यो र ब्याच टेस्टिङ भन्नाले 10-15 जनाको रगत ल्याएपछि मात्र जाँच गर्न मिल्ने। यस्ता कुराले गर्दाखेरि रिपोर्टको डिले हुने, पेसेन्टलाई तुरुन्त चाहिने कुराहरू पनि एक हप्तापछि आइदिँदाखेरि त ट्रिटमेन्टमा गाह्रो भयो।
गाह्रो भयो।
अब यसमा चाहिँ एडभान्सेस यो ऱ्यापिड टेस्टिङ, तुरुन्त गर्न सक्ने टेस्ट हुनासाथै जस्तै अहिले भन्न हाम्रो फर इक्जाम्पल जिउमा सेप्सिस भयो, आइसियुमा पेसेन्ट हुनुहुन्छ, सेप्सिस छ भनेर हेर्नको लागि प्रोक्याल्सिटोनिन गर्छौँ, जुन चाहिँ एभाइलेबल गराएको हामीले 4-5 वर्ष भइसक्यो। तुरन्त विदिन हाफ एन आवर चाहिँ हामीले के छ त स्थिति भनेर गर्न सक्छौँ, ताकि ट्रिटमेन्टमा एन्टिबायोटिक दिने नदिने, कुन दिने भन्ने कुरा तुरन्त ट्रिटिङ फिजिसियनले चाहिँ डिसिजन लिन सकोस्। सो यो कारणले चाहिँ यो this is very important र यसले चाहिँ धेरै भन लाइफ्सहरू सेभ गरेको छ।
सेभ गरेको छ। अब यस वर्षको नारा जुन यो छ नि डाक्टर साहब, यसलाई नेपालमा कसरी फलो हुँदैछ, यो कतिको सिरियस छ हाम्रो देशमा, यसलाई कतिको सिरियसली फलो गरिन्छ, के छ?
हजुर, यो हामीले चाहिँ अब यो स्लोगनसँगै यो अब आज भनौँ न र्याली गर्दैछौँ र अवेरनेसको लागि। र यसमा के छ भने पोइन्ट अफ केयर हुनासाथै अहिले पोइन्ट अफ केयर मेसिनहरू नयाँ नयाँ धेरै धेरै आउन थाले। सानो मेसिन, तर यसको भ्यालिडिटी के छ, मेसिनले दिएको गुणस्तर ठिक छ कि छैन भन्ने कुराहरूमा चाहिँ अब हामी प्याथोलोजिस्टहरू चाहिँ त्यसमा अलिकति फोकस्ड हुनुपर्छ। किनभने एउटा 2 लाखको मेसिन पनि हुन्छ, एउटा 10 लाखको हुन्छ, एउटा 20 लाखको, रिपोर्ट दिने चाहिँ एउटै रिपोर्ट हुन्छ, तर किन त त्यो छुट छुट्टै लेभलका छन् या महँगो किन छ, सस्तो किन छ? सस्तो भए पनि गुणस्तर राम्रो रहेछ भने युज गर्न मिल्यो। भनेपछि हाम्रो एज पेथोलोजिस्ट र ल्याबोरेटरी फिजिसियनको नाताले चाहिँ हामीले गरेका त्यो पोइन्ट अफ केयरहरू ठिक छ कि छैनन्, किटहरू ठिक छ कि छैनन् भन्ने कुरामा चाहिँ अझ हामीलाई फोकस बनाउनको लागि चाहिँ यो नारा यसपालिको वर्षमा छ।
छ हजुर। डाक्टर साहबले भर्खरै भन्नुभयो, कुनै महँगो उपकरण, कुनै सस्तो उपकरण, कुनै ठुलो ल्याब, कुनै सानो ल्याब, होइन? अब डाक्टर साहब त भनौँ न हाम्रो नेपालमा यो पेथोलोजी गुणस्तरको अभियन्ता नै हुनुहुन्छ। डाक्टर साहबबाटै सुरु भयो एक्रिडिटेसन।
हजुर।
हाम्रोमा जुन यो टलरेन्स भन्छ नि डाक्टर साहब, अब टलरेन्स लेभल कसैको बढी, कसैको कम, 19, 20, 21, 19-20 हुनु भयो हुन्छ भन्ने जुन हाम्रोमा चलन छ नि, यो टलरेन्स के छ नेपालमा? डाक्टर साहबले जुन महँगो ल्याबको कुरा गर्नुभयो, सस्तो ल्याब, उपकरणहरूको कुरा गर्नुभयो, यसलाई अझै प्रस्ट्याइदिनुहोस् न।
हजुर, यसमा जुन लवजीले एकदम राम्रो पोइन्ट ल्याउनु भयो, यो टलरेन्स चाहिँ फर इक्जाम्पल प्रब्लली हामीले प्याथोलोजिस्टले ल्याबलाई चाहिँ हामीले जहिले पनि हामीले अझ माथि हेर्ने चाहिँ एभिएसन इन्डस्ट्रीलाई हो। एभिएसन इन्डस्ट्रीमा 0.1%, 2%, 99.9% confidence छु भनेर पनि 0.1% त बाँकी भयो नि। हामीले उहाँहरूलाई हेरे जस्तै we tend to follow them. अब यसमा कस्तो हुन्छ भने हजुरको त्यसमा टलरेन्स भनिन्छ। हामीले चाहिँ टोटल एलाउबल एरर, एरर चाहिँ अब सुन्दाखेरि चाहिँ गलत गर्न सक्ने यति ठाउँ चाहिँ छ भने जस्तो सुनिन्छ एररले।
एरर भन्ने वर्ड आएकोले। हजुर, हजुर।
तर त्यसले चाहिँ मैले अर्को तरिकाले भन्ने हो भने चाहिँ टोटल भेरिएबिलिटी भन्न सक्ने भन्दाखेरि झन् राम्रो सुनिन्छ। त्यो भन्नुको चाहिँ हजुरको मेरो total allowable error for example 3% छ भने मेरो कन्फिडेन्स लेभल 97% भयो। मेरो टोटल एलाउएबल एरर 1% रहेछ भने मेरो, सो मलाई ट्रिटिङ फिजिसियनले सोध्नुभयो कि डाक्टर साहब, कतिको यो कतिको एकुरेट छ भन्यो भने यो 99% छ भन्न सक्छु मैले। So that is how it is interpreted. अब यसमा के छ भने हजुरको हाम्रो नेपालमा सबभन्दा पेसेन्ट हामी कहाँ आउनुभयो भने या भनौँ ट्रिटिङ डक्टर साहबहरू कहाँ जाँदाखेरि पनि पहिलो कुरा के आउँछ भने रिपोर्ट, पहिलो कुरा त नभनौँ, धेरै चाहिँ रिपोर्ट मिलेन भन्ने गुनासो आउँछ। अब रिपोर्ट चाहिँ के हुन्छ भने हजुरको यही टलरेन्सको कुरामा जस्तै हाम्रो बायोलोजिकल भेरिएसन भन्ने हुन्छ, जुन चाहिँ हाम्रो जिउ त अहिले चलिरहेछ, एकछिनपछि अलिकति टाउको दुख्यो भने अलिकति यसले भनौँ न हाम्रो जिउको केमिकल्सहरू तलमाथि भइरहेको हुन्छ।
तलमाथि भइरहेको।
एकछिनपछि रमाइलो कुरा सुनियो, खुसी भइयो, त्यो अनुसारको एन्जाइम भनौँ यो हाम्रो हर्मोन्सहरू बढ्ने घट्ने भइरहेको हुन्छ।
हर्मोन्सहरू
भनेपछि it is not a constant thing, जुन नै बेला भेरिएसन भइरहेको हुन्छ हाम्रो शरीरमा, त्यो बायोलोजिकल भेरिएसन। जस्तै हजुरकै सुगरको जाँच या कुनै अरू कुराको जाँच गऱ्यौँ भने बिहान गर्नु, दिउँसो गर्नु, बेलुका गर्नु फरक पर्छ। दाहिने हातबाट रगत र देब्रे हातबाटै रगत दिए पनि त्यो भेरिएबिलिटी आउँछ भने त्यतिसम्मको भेरिएबललाई बायोलोजिकल भेरिएसन भन्छ, आफ्नो शरीरले गर्दाखेरि हुने भेरिएसन। त्यो एउटा भयो। अर्को एनालिटिकल भेरिएसन, त्यो भने चाहिँ मेसिन, एउटै मेसिनमा त्यही कुरा 10 तालले गर्दाखेरि पनि अलिअलि भेरिएसन आउँछ, कतिसम्म त एक्सेप्टेबल भन्ने कुरा हुन्छ। अनि यो दुइटा यो कुराहरूलाई एडअप गरेपछि चाहिँ के आउँछ त टोटल एलाउएबल एरर भन्न खोजे हजुरको एउटा ल्याब र अर्को ल्याबमा फर इक्जाम्पल थाइरोइडकै कुरा गरौँ न, टिएचएस हजुरको सबभन्दा सजिलो हामी नेपालीले जसले पनि गरिरहेको कुरा, त्यसमा के हुन्छ भने हजुरको टिएचएसमा टोटल एलाउएबल एरर 26%सम्म छ भन्नु खोजे। हजुर, जस्तै हजुरले भनौँ एकजना पेसेन्ट आउनुभयो, हजुरको ल्याबमा जानुभयो, म कहाँ आउनुभयो, हजुरको ल्याबमा 100 देखायो टिएचएस लेभल, मेरो ल्याबमा 80 देखायो।
देखायो
अब के हुन्छ, ओहो एउटामा 100 देखायो, एउटामा 80 भन्ने त म एज ए पेसेन्ट या फिजिसियन भए त यो त कुन चाहिँ ठिक भन्ने कुरा आउँथ्यो, तर दुइटै ठिक हुन्।
80 पेसेन्टलाई त
किन भन्दाखेरि त्यो जुन 19-20को कुरा आयो, कति त एलाउएबल लिमिट छ त, त्यसमा भेरिएसन भेरिएबल हुन सक्ने लिमिट कति छ त भनेर हरेक प्यारामिटरको तोकिया छ। तर यो चाहिँ हाम्रो ल्याक अफ नलेजले हामीलाई थाहा छैन। जस्तै फर इक्जाम्पल हजुरको टिएचएस 5.5सम्म नर्मल भन्यो, एक ठाउँमा 6 आयो, पछि 2 दिन 3 दिनपछि अर्कोमा गर्दा 5.0 आयो, एउटा नर्मल आयो, एउटा अलिकति एबनर्मल आयो। अब यसमा चाहिँ पेसेन्ट फिजिसियनको डिस्क्रेसन हुन्छ कि मैले ट्रिट गर्ने कि नगर्ने, प्रोटोकलहरू फलो हुन्छ, प्लस रिपिट गर्न सकिन्छ। अनि कसैले चाहिँ त्यो 6 आयो, तपाईँकोमा 5.50 आयो, मलाई थाइरोइड, यहाँ तपाईँले थाइरोइड छैन भन्नुभयो, उता छ भन्यो भने मैले के भन्छु भने यो नियमअनुसार दुइटै रिपोर्ट सही हो।
सही हो।
यो क्लिनिकल डिसिजन गर्नु पर्यो। अब त्यो प्रब्लम पेसेन्टलाई 6 हप्तामा फेरि टिएचएस रिपिट गराएर अनि डिसिजन लिने कि बढ्दै गयो भने अनि मेडिकेसन गर्ने कि, त्यो प्रोटोकलहरू फलो गर्नुपर्छ। भनेपछि एउटा हजुरलाई क्लियर गर्नु खोजेको कुरा चाहिँ टोटल यो जुन भेरिएबिलिटी यो चाहिँ तोकिएकै हुन्छ ल्याबमा, र एउटा ल्याबमा गएँ यति आयो, अर्कोमा यति आयो भन्दाखेरि चाहिँ मेडिकल टर्म्स र हाम्रो पढाइ अनुसार चाहिँ त्यो गलत होइन। तर अब ग्लुकोज एकजना कहाँ 200 आयो, अर्कोमा गर्दा 500 आयो त्यही दिन, त्यो गलत हो।
त्यो गलत हो।
तर हजुर, तर कतिसम्म एलाउएबल भनेर त्यो हरेकको पर्सेन्ट तोकिएकै हुन्छ।
धेरै डिफ्रेन्सेस।
जस्तै ग्लुकोजमा 10% हो।
ओके, भनेपछि डाक्टर साहबहरूलाई पनि यो भनौँ न, डाक्टर साहब त पैथोलोजिस्ट हुनु, अरू डाक्टर साहबहरूलाई पनि त थाहा त होला नि यो कुरा।
यो चाहिँ धेरै, किनभने ल्याबमा हजुरको विडम्बना चाहिँ हाम्रो यो एक्सपोजर छैन। जस्तै म एमबिबिएस पढ्दाखेरि म प्याथोलोजी पढ्नु खोजेँ, तर प्याथोलोजी भन्ने कति न गाह्रो होला र भनेर छिरियो। छिरेपछि एउटा यस्तो भास्ट सब्जेक्ट रहेछ कि कहिले पनि त्यो परिकल्पनै गरेको थिएन। भनेपछि हाम्रो एमबिबिएस र एमडी या डिएम गर्दाखेरि हाम्रो पोस्टिङै छैन। यहाँ कुनै कुनै इन्स्टिट्युसनमा छ। अब जस्तै मैले देख्छु युएसमा भयो, फिलिपिन्समा भयो, सर्जरी 5 वर्षको सर्जरी रहेछ भने 3 महिनादेखि 4 महिना पैथोलोजी डिपार्टमेन्टमै पोस्टिङ हुन्छ। त्यो भएपछि उसलाई, त्यो डक्टरलाई त्यहाँको हावभाव के छ, कसो छ, के भइरहेछ, डिफिकल्टिज के छ भन्ने कुराहरू थाहा हुन्छ। त्यो चाहिँ हाम्रो करिकुलममा नेपालको पोलिसी मेकर्सहरूले त्यो रियलाइज नगराए भएर त कहिले एक्सपोजरै छैन। एक्सपोजर नभएपछि ल्याबमा के हुन्छ भनेर कसैलाई मतलब पनि छैन। अनि हाम्रो धारणा चाहिँ के छ भने त्यहाँ गयो पुस बटन थिचेपछि रिपोर्ट निक्लिहाल्छ भन्ने होइन। There is a lot to do in pathology. अनि हामी पनि त्यही गुणस्तरको लागि एकुरेट रिपोर्ट दिनैकै लागि काम गरिरहेको हुन्छौँ, ताकि अल्टिमेटली पेसेन्टलाई पनि राम्रो हुन्छ, ट्रिटिङ फिजिसियनलाई पनि राम्रो हुन्छ र हामी प्याथोलोजिस्ट घर गएर आनन्दसँग सुत्न त पाइन्छ कि मैले गरेको कुरा ठिक छ भनेर। दर्शकहरूले पनि आफूले यसो मनन गर्नु होला, प्याथोलोजी ल्याबमा अहिलेसम्म रगत नदेखाएको मान्छे को होला? जन्मेदेखि बुढेसकालसम्म एक न एक ताली जस्तै स्वस्थ मान्छे भए पनि एउटा लाइसेन्स दिनलाई पनि त घोच्नु त पऱ्यो नि।
एक्ज्याक्टली।
स्वस्थ उसले कहिले हस्पिटलै नगए पनि लाइसेन्सलाई पनि त खोज्न जानु पऱ्यो। भनेपछि यो सेवा नलिने मान्छे कोही पनि छैन। अहिले यहाँहरूले नै भन्नु होला, को सोच्नु होला, को छ त्यहाँ, कोही पनि छैन। तर यति हेला भएको यो सब्जेक्ट पऱ्यो कि दुःख लाग्छ, विडम्बना, किनभने यसको इम्पोर्टेन्स चाहिँ यो हुँदाहुँदै पनि इजिली लिइयो। अब त्यो बेला हाम्रो नेपालमा त अब गुणस्तरको मापदण्डै खासमा थिएन त्यो। अब 80sतिर, 80sमा प्याथोलोजी सुरु भयो। विदेशतिर आइएसओ चाहिँ 15189 ल्याबको चाहिँ 2002, 3, 4तिर सुरु भयो। अब हाम्रोमा भर्खर 2015मा हामीले नै सुरुवात गऱ्यौँ।
एक्ज्याक्टली।
अब यसमा चाहिँ हजुरको त्यो यसको एकुरेसीको इम्पोर्टेन्स डाक्टर साहबहरूलाई थाहा चाहिँ छ कि मलाई रिपोर्ट चाहिँ सही हुनुपर्छ, so that I treat my patient well. तर प्याथोलोजीमा पोस्टिङ नभए भएर चाहिँ त्यहाँभित्र के के हुनुपर्छ त, मैले गएर प्याथोलोजी ल्याबलाई ल म त्यहाँ पठाउँछु भनेपछि मेरो प्याथोलोजी ल्याब ठिक चाहिँ छैन भनेर हेर्ने, कसरी हेर्ने भन्ने कुरा चाहिँ एक्सपोजर नभए भएर डाक्टर साहबहरूलाई पनि गाह्रो छ। एज पेसेन्ट्स हामीलाई त, एज सिटिजन्स भनौँ न, पेसेन्ट्स नभनौँ, एज सिटिजन्स हामीलाई अवेरनेसै छैन कि राम्रो प्याथोलोजीको चिन्ह के हो, प्याथोलोजी राम्रो भने के हो त भन्ने कुरा हामीलाई पनि ल्याक अफ अवेरनेसले गर्दैखेरि हजुरको धेरै ल्याब्सहरू खुलेका छन्। अब गभर्मेन्टले यसमा हजुरको गरेको राम्रो कुरा चाहिँ मापदण्ड बनाएको छ, क्याटेगोरी A, B, C, D, E भनेर बनाएको छ। तर त्यो अब गभर्मेन्टको कुरा, गभर्मेन्टको काम के हो, मिनिमम न्यूनतम मापदण्ड बनाउने उसको काम हो। उसले यस्तो हुनुपर्छ, यो हुनुपर्छ। अब घर कस्तो बनाउने त हाम्रो हकमा भयो, तर घरको यो यो यसरी गर्ने, यति ठाउँ छोड्ने भन्ने त गभर्मेन्टले निर्धारण गरेको छ नि। स्टाइल बनाउनु त मेरो इच्छा हो। त्यो स्टाइलमा गुणस्तर कसरी ल्याउने भन्ने कुरा चाहिँ गभर्मेन्टले तोक्न मिल्दैन। यसमा चाहिँ हजुरको एक्रिडिटेसन बडी, गभर्मेन्टले मापदण्ड बनाइदिएको छ, राम्रो छ, तर अनुगमन गर्ने निकाय चाहिँ प्राइभेट हुनसक्छ, जुन नेपालमा AERSSC भनेर उहाँहरूले सुरु गर्नुभएको छ। वर्ल्ड वाइड पनि मोस्ट अफ the accreditation गर्ने संस्थाहरू चाहिँ प्राइभेट या प्राइभेट र गभर्मेन्ट मिलेर त्यसरी नै भएको हुन्छ हजुर।
पेसेन्टलाई त थाहा हुँदैन होइन, बिरामी हुन्छ अथवा पेसेन्ट पार्टी पनि आफ्नो पेसेन्ट बिरामी छ भने पेसेन्टको आफन्त पनि लगभग बिरामी जस्तै हुन्छ।
हजुर, डेफिनेटली।
होइन, अलिकति प्रेसर हुन्छ, स्ट्रेस्ड आउट हुन्छ। र अब कुन ल्याबमा जाने, कहाँ गएर चेक गराउने, एउटा ल्याबमा लगेर गएको कुरा अर्कोमा देखाउँदाखेरि यो त भएन।
हजुर।
अब पैसा पनि खर्च भइसक्यो, फेरि भएन भन्दाखेरि फेरि गर्नु पर्यो।
हजुर। हजुर।
यो कुरामा चाहिँ डाक्टर साहबले भन्नुभयो जस्तै हामी आफै पनि सचेत हुनु पर्यो।
हजुर।
कहाँ गएर ल्याबको आफ्नो रगतहरू जचाउँदाखेरि चाहिँ एक्रिडिटेसन छ भने हामीले आफूले पनि भन्नु सक्नु पर्यो कि मैले यहाँ गरेको छु।
हजुर। हजुर, हो।
This is right.
हजुर।
होइन हजुर?
हजुर, पेसेन्ट राइट पनि त हुन्छ हजुरको।
Exactly.
At the same time यसमा हजुरले जे भन्छ त्यसमा अब दुईजना अवेर हुनु पर्यो, हामी पनि अवेर। चारवटा कुरा हजुरको, एउटा हाम्रो प्याथोलोजी कम्युनिटी, ल्याबोरेटरी मेडिसिनको कम्युनिटी, पेसेन्ट भयो, रिफरिङ डक्टर्स भयो र गभर्मेन्ट।
गभर्मेन्ट।
चारैजनालाई चाहिँ अवेरनेस हुनु पर्यो कि मैले यो आइएसओ त यसै आउने कुरा होइन, 15189 भनेपछि मैले आइएसओ 15189 एक्रिडिटेड ल्याबमा पठाउनु र नभएकोमा पठाउँदाको डिफ्रेन्स के भन्ने कुरा चाहिँ अब हामीले बुझाउन त प्रयास गरिरहेछौँ, बुझिदिँदा राम्रो हुन्थ्यो पेसेन्टले पनि, डक्टरले पनि। अब अनि हजुरलाई अब आइएसओ सर्टिफाइड ल्याब हुने साथै 100% गल्ती त्यहाँ हुँदैन भन्ने चाहिँ त्यो संसारभरि छैन हजुरको। यो पनि मिथ, यो म क्लियर गर्न चाहन्छु यहाँहरूलाई। संसारमा जहाँ गए पनि गल्ती नहोस् भन्नको लागि मेहनत गरिरहेको हो, गल्ती गर्छु भनेर गर्ने, गल्ती नहोस् भनेर त्यसकै लागि चाहिँ नयाँ नयाँ टेक्नोलोजी भनौँ न। हजुरको सुगर त्यो बेला म्यानुअली पनि गर्दाखेरि त्यही रिपोर्ट हो। एकजना डक्टर साहबले भन्नुभएको थियो, तपाईँहरू सुगर त्यो बेला गर्दा पनि त्यही हो, मेसिन 20 लाखको किन्दा पनि त्यही हो भन्नुभयो। तर त्यसमा भेरिएसन हुँदाखेरि त हामीले नयाँ मेसिन ल्याउनु पऱ्यो, टेक्नोलोजी अनुसार बढ्नु पऱ्यो। अब यो कारणले हजुरको हाम्रो चाहिँ अवेरनेस चाहिँ हुनै पर्यो हजुर। हरेक भने गभर्मेन्टले पनि एक्रिडिटेटेड ल्याब हो रहेछ भने अलिकति प्रोत्साहन गरिदिनु पर्यो।
गरिदिनु पर्यो।
पब्लिकले यहाँ गएपछि पब्लिकले पनि मैले यहाँ गरेर आएको छु यस्तो ल्याबमा भन्ने हुनु पर्यो। अनि हामी प्याथोलोजिस्ट या माइक्रोबायोलोजिस्ट या बायोकेमिस्ट जुन ल्याबोरेटरी मेडिसिनमा इन्भल्भ छौँ, हामीले पनि आफ्नो आफ्नो संस्थालाई, अब यहाँ नेपालमा पनि आइएसओ ट्रेनिङ लिएको डक्टर साहबहरू धेरै भइसक्नुभयो, तर आफ्नो आफ्नो संस्थाको म्यानेजमेन्टको कारणले उहाँहरूले आइएसओ लिन नसके होला मोस्ट अफ the time. तर उहाँहरूले पनि पहल गरिदियो भने त हामी नेपालीले त, म अब बिरामी भएर एउटा हस्पिटलमा गएँ भने गएर चाहिँ मेरो त्यो आइएसओ सर्टिफाइड ल्याबमा चाहिँ टेस्ट गराऊ भन्न मिल्दैन नि, बिरामी भएपछि त त्यहीँ दिनु पऱ्यो।
त्यहीँ दिनु पऱ्यो।
अनि त्यो गर्दाखेरि मैले पनि त गुणस्तर, एज ए सिटिजन त मेरो राइट हो नि त गुणस्तर पाउनुको लागि। सो प्याथोलोजिस्टले पनि गर्नु पऱ्यो, अनि त्यसपछि डक्टर्सहरूले पनि what is going on inside भन्ने बुझिदिनु भयो भने चाहिँ डेफिनेटली उहाँहरूले आइएसओ सर्टिफाइड ल्याबमै पठाउनुहुन्छ। त्यो भएपछि अरू कम्पेल्ड हुन्छन् हजुर। गर्न सक्ने मान्छेले आइएसओ लिन्छ, नसक्ने मान्छे they'll shut down.
लिन्छ,
अनि that is what ultimate has to be done, किनभने हजुरको गुणस्तर त मान्छे ठगिनु भएन नि।
एक्ज्याक्टली, हामी आफै जनता नै सचेत भएर गुणस्तरीय ल्याबमा जान थाल्यौँ भने यताउति खुलेका ल्याबहरू बन्द हुन्छन्।
हजुर हो, हजुर।
होइन डाक्टर साहब?
हजुर।
अहिले नेपालको स्थिति के छ डाक्टर साहब? जस्तो आइएसओ सर्टिफाइड 15189 डाक्टर साहबहरूले लिनुभयो, सम्यकले लियो, अरू को कोले लिएको छ, देशभरि के छ स्थिति बताइदिनुहोस्।
हजुर। हजुर, अहिले अब हामी प्राइभेट ल्याब्समा तिनवटा ल्याब भयो, त्यसपछि होइन ल्याब्समा चारवटा ल्याब, हस्पिटल सेटअपमा एउटा ल्याबले, पाँचवटा ल्याबले आइएसओ 1518 189 ल्याएको छौँ। अनि त्यसमा हजुरको अब हस्पिटलमा चाहिँ एनएबिएच मेदान्त मेडिसिटी हस्पिटलले उहाँहरूले चाहिँ ओभरअल हस्पिटलको ल्याबको चाहिँ बाँकी नै छ, हस्पिटलको लिनुभएको छ, जुन सराहनीय कुरा छ नेपालमा। They are also the first NABH. So that's also good thing भनेपछि त्यहाँको क्वालिटी एस्योर्ड भन्ने कुरा देखियो।
कुन लेभलको टेस्टहरू मात्रै बाहिर जान्छन्, अरू धेरै जसो यहीँ हुन्छन्?
हजुर, धेरै जस्तो यहाँ हुन्छन्, भेरी फ्यु हर्मोनमा दुई तिनवटा बाहिर जान्छ। अब अनि त्यसपछि हजुरको मोलिकुलरमा हाम्रोबाट चाहिँ बाहिर जान्छ, मोलिकुलर टेस्टहरू जान्छन्।
हामीले अब यो वर्ष मनाइरहेछौँ अब आज होइन वर्ल्ड प्याथोलोजी डे, कार्यक्रमहरू के के गर्दै हुनुहुन्छ, के के छ?
हजुर, यसपालि चाहिँ अब एउटा चाहिँ हाम्रो Association of Clinical Pathologist of नेपालले चाहिँ बिहान वकथन गर्दैछौँ। अनि त्यो चाहिँ पाटनतिर गर्छौँ यसपालि, पहिला काठमाडौँमा गरेका थियौँ। अनि यो हामीले चाहिँ युजली वान विक चाहिँ ओपन हाउस गर्छौँ। जो पेसेन्ट आउनुहुन्छ उहाँहरूलाई चाहिँ if they are interested, उहाँहरूलाई कसरी यहाँको स्याम्पल चाहिँ कसरी के के हुन्छ भनेर पुरै प्रोसेस देखाइदिन्छौँ। अनि त्यो भएपछि विश्वसनीयता पनि बढ्दै जान्छ र आर्टिकल्सहरू लेख्ने र अवेरनेस र यहाँहरूले जसरी एन्ड भनौँ न यो पहिले भन्नुपर्ने कुरा, I'm very happy कि लवजीले यो इनिसिएसन लिएर इमेज टिभीले टेलिभिजनले चाहिँ यो मलाई बोलाइदिनु भएको होइन कि I take it as मेरो फ्याटर्निटीलाई बोलाइदिनु भएको। As pathologist I am very happy कि यहाँले यो विधालाई पनि प्राथमिकता दिनुपर्छ भन्ने यहाँ जुन चाहिँ यो बोलाइदिनु भयो, I'm very, म आभारी छु and I'm very happy for that. अरू कुरा सकाउनुभन्दा अगाडि
It's my pleasure, it's my pleasure doctor साहब। किनभने हाम्रो देशमा अब भनौँ न डाक्टर साहब, मैले सुरुमै भने विदाउट पेथोलोजी कुनै पनि हस्पिटल, कुनै पनि स्वास्थ्य एउटा संस्था कम्प्लिट हुँदैन।
हजुर।
रिपोर्टै नहेरे त कसरी डायग्नोसिस गर्ने, होइन?
डेफिनेटली।
तर अहिले छ नि डाक्टर साहब, अहिले एउटा यो जनमानसमा हस्पिटल गयो भने चाहिँ टन्न टेस्ट गराइदिन्छ डक्टरले, मेरो पैसा मात्रै खर्च गराइदियो, आखिर त केही पनि रहेनछ भन्ने जुन सोचाइ छ नि, यो कतिसम्म सही हो, कतिसम्म गलत हो यो?
एकदमै यो हो। कस्तो भने हाम्रो मानसिकतै हो। अब पैसा तिरेपछि केही निक्ल्यो, ननिक्लेको त खुसी हुनुपर्ने हो, तर बुझ्नु भने अब जहाँ सर लेखेको हुन्छ, टेस्ट गर्यो, अब त महँगो छ, I'm sorry to say that, अब कहिलेकाहीँ आफै टेस्ट गर्दा पनि ओहो महँगो रहेछ भने जस्तो लाग्छ। तर अब टेस्ट गर्यो अनि नर्मल निक्ल्यो भने चाहिँ पेसेन्टहरू ए यत्रो 20,000को टेस्ट गराउनु भयो, सबै नर्मल निक्ल्यो। Actually they should be happy कि त्यति त रुल आउट भयो नि, कि मलाई रोग छैन भनेर खुसी हुनुपर्ने। हाम्रो मानसिकता, हामी चाहिँ नेगेटिभली ए यत्रो टेस्ट गराए। तर त्यसमा मलाई चाहिँ कस्तो लाग्छ भने हजुरको कम्युनिकेसन ग्याप। जब डाक्टर साहबहरूले टेस्ट लेखिदिनुहुन्छ, त्यो बेला मैले यो कारणले यो लेख्दैछु, मैले यो सोच्दैछु, यो कारणले मैले यो गर्दैछु भनेर कोही डक्टरहरूले चाहिँ एकदमै राम्रोसँग एक्सप्लेन गरिदिनु भएको हुन्छ। तर ओभरअल चाहिँ अब टाइमको अभावले पनि हुनसक्छ, तर उहाँहरूले हरेक टेस्ट चाहिँ मैले किन गर्दैछु, this is what I'm thinking, मैले यो सोचिरहेको छु, यो रुल आउट गर्न, यो हो कि होइन भन्नको लागि चाहिँ मैले यो गर्दैछु है भनेर टेस्टहरू 1, 2, 3 भन्दै लेखिदिनु भयो भने चाहिँ पेसेन्ट त will be happy कि ए बुझाइदिएपछि सजिलो भयो नि। अब नबुझाइदिँदाखेरि त अब 20वटा टेस्ट छ, 30,000 रुपियाँ तिर्यो, केही पनि नेगेटिभ आएपछि त हेत्तेरी यत्रो खेर गयो भन्ने त हाम्रो डेफिनेटली मै भयो भने भन्दै होला।
कार्यक्रमको अन्त्यतिर आइसकेको डाक्टर साहब, thank you so much. प्याथोलोजीको बारेमा यति धेरै जानकारी हामीलाई दिनुभयो, thank you so much.
हजुर, I should thank you. In fact यो हामीलाई मौका दिनुभयो र एउटा फ्र्याटर्निटीलाई एउटा ठाउँ दिनुभएको नै यो कुरामा म धेरै आभारी छु। Thank you so much.
My pleasure.
Thank you.
त आज हामीले विश्व प्याथोलोजी दिवसको अवसरमा प्याथोलोजीको बारेमा छलफल गरिहाल्यौँ। अर्को हप्ता तपाईँको आफ्नै कार्यक्रम मेरो डक्टरमा अन्य कुनै स्वास्थ्य सम्बन्धी छलफल लिएर उपस्थित हुने नै छौँ। तबसम्मको लागि मेरो डक्टरको सम्पूर्ण युनिट बिदा चाहन्छ। नमस्ते, स्वस्थ रहनुहोला।